नमस्कार, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। आज हामी दुईवटा दल र विशेष गरी नेपाली कङ्ग्रेसमा केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेस अब संविधान संशोधन गर्नुपर्छ भनेर अघि बढेको छ। बाहिर हामीले हेर्दा त्यही नै हो र जुन एमालेसँग सहमति भएको भनिएको छ 7 बुँदे, त्यसले पनि संविधान संशोधनको कुराहरूलाई उठाएको छ भनेर काङ्ग्रेसका नेताहरूले बोल्नुभएको छ। अब संविधान संशोधन जरुरी भयो किनकि हरेक 10 वर्षमा रिभ्यू गर्नुपर्ने र जुन देशलाई स्थिरता दिनको लागि जे जस्तो परिस्थिति निर्माण भइरहेको छ त्यो अलिकति कठिन स्थिति आइसकेको छ। त्यसैले अब निरन्तर रूपमा हामी संविधान संशोधनको कुरा सोच्नुपर्छ र अहिले तुरुन्तै चाहिँ केही विषयहरूमा हामीले संविधान संशोधन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेस एउटा सहमतिमा पुगेको छ नेकपा एमालेसँग सरकार बनाउनेतर्फ। अब त्यसमा केही मुद्दाहरू छन् जुन मुद्दाहरूलाई माओवादी केन्द्रले कसरी हेर्छ त्यो एउटा छ। माओवादी केन्द्रले थ्रेट दिइराखेको छ कि अब यसरी संविधान संशोधनको नाममा जे जस्तो परिस्थिति तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ त्यसले ठिक गर्दैन। उता राप्रपा पनि खुब उत्साहित भएको छ, तिमीहरू सबै मिलेर यो 47को संविधान फर्काउने रणनीति गर्दैछौ, त्यो कदापि हुन सक्दैन। र विशेष गरी संविधान संशोधनका एउटा मुद्दा खुब चर्चामा रह्यो, समानुपातिक प्रणाली हटाउने र प्रत्यक्ष मात्रै राख्ने, समानुपातिकलाई अन्य कुनै व्यवस्थापन गर्ने अथवा राष्ट्रिय सभामा व्यवस्थापन गर्ने भनेर यी दुई दल बीचमा सहमति भएको भनिएको छ। यो कुराहरूले पनि निकै चर्चा पाइरहेको छ र विशेष गरी सबैको अधिकार पाएको कुराहरूलाई खोज्न खोज्ने भनेर प्रधानमन्त्री हुँदै प्रचण्डज्यूले रोस्टममै चेतावनी दिइसक्नु भएको छ। अब अर्को एउटा परिस्थिति निर्माण हुन्छ। अब नेपाली कङ्ग्रेसले यो संविधान संशोधन किन सोचेको, किन चाहिएको हो र आवश्यकता छ कि छैन, विशेष गरी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका कल्याण गुरुङ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
संविधान संशोधन आवश्यकता छैन भन्ने तपाईँको आशय मैले सुनेको थिएँ, सत्य हो?
हो, अहिले संविधान संशोधनमा हामी जानु हुँदैन। अहिले हामी मूलत के हो भने जनताको जुन जीवनसँग जोडिएका समस्याहरू छन् त्यो जीवनसँग जोडिएका समस्याहरू पहिले प्राथमिकतामा राख्नु पर्यो। त्यो जीवनसँग जोडिएका समस्याहरू चाहे ती रोजगारीका समस्या हुन्, चाहे आयका समस्या हुन्, शान्ति सुरक्षाका समस्या हुन्, सुशासनका समस्या हुन्, या शिक्षा, स्वास्थ्य, खानेपानी र न्यायसँग जोडिएका समस्याहरू हुन्, यी समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी हिँड्नुपर्छ। त्यसै गरी लगानी योग्य वातावरण निर्माणका कुरा हुन्, या चाहिँ टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङका कुराहरू हुन् र पूर्वाधार विकासका कुरा हुन्, यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यदि अहिले हामीले त्यसलाई प्राथमिकतामा राखेनौँ, राजनीतिक दलहरूको बिचमा सहमति, सहकार्य र संवादको वातावरण निर्माण गरेनौँ भने त्यसले भोलि जटिल परिस्थिति निर्माण गर्न सक्छ, भोलि दुर्घटनातर्फ लान सक्छ। त्यसैले अहिले
तपाईँले भन्नुभयो जनता केन्द्रित हुनुपर्छ, जनताका आम नागरिकका साना साना समस्याहरूमा केन्द्रित हुनेतर्फ लाग्नुपर्ने।
जनताका समस्याहरू केन्द्रित हुन्।
तर तपाईँकै दलका सभापति र एमालेका अध्यक्षज्यूको सहमति जुन भनिएको छ त्यो सहमतिमा ती कुराहरू होइन। अहिले राजनीतिक स्थिरता जरुरी छ, पहिले राजनीतिक स्थिरता दिनुपर्छ, त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। अहिलेको विशेष हाम्रो गठबन्धन अथवा सहमतिको सरकार जुन बनेको छ, ओलीजीको प्रधानमन्त्रीको जुन मकसद छ त्यो भनेको चाहिँ संविधान संशोधन नै हो भनेका छन् नि। तपाईँको त ठ्याक्कै उल्टो देखियो नि विचार।
होइन, राजनीतिक स्थिरता र शासकीय पदहरूको निरन्तरता फरक फरक कुरा हो। त्यसैले हामीले खोजेको शासकीय पदहरूको निरन्तरता हो कि मन्त्री चाहिँ सधैँभरि मन्त्री भइरहने, प्रधानमन्त्री सधैँभरि प्रधानमन्त्री भइरहने चाहिँ परम्परालाई हामीले राजनीतिक स्थिरता मान्ने हो र? त्यसैले शासकीय पदहरूको निरन्तरता फरक कुरा हो, राजनीतिक स्थिरता फरक कुरा हो। त्यसैले शासन प्रणालीको निरन्तरता नै राजनीतिक स्थिरता हो। अहिले जुन नेपालको संविधानले दिएको शासन पद्धति छ त्यो शासकीय पद्धतिको त निरन्तरता छ नि त। त्यसै
जुनसुकै आओस् एउटा प्रधानमन्त्री बन्छ, एउटा क्याबिनेट बन्छ,
प्रधानमन्त्री र मन्त्रीहरू त संसदीय व्यवस्थामा परिवर्तन भइरहन्छन्, गठबन्धनहरू परिवर्तन भइरहन्छन्।
भइरहन्छन्, तर एउटा प्रधानमन्त्री पाइरहन्छ देशले,
त्यो गठबन्धन परिवर्तन भइरहनु र के छ भने प्रधानमन्त्री र मन्त्रीहरू परिवर्तन भइरहनुलाई हामीले राजनीतिक अस्थिरता भन्न मिल्दैन।
भन्न मिल्दैन।
त्यसैले राजनीतिक स्थिरताको भनेको त अहिलेको संविधानले दिएको शासकीय पद्धति हो। त्यो शासकीय पद्धति त हामीसँग छ नि त, होइन? त्यो शासकीय पद्धति भइसकेको कारणले त्यो शासकीय पद्धति अनुसार हामी हिँड्ने हो, हामी अगाडि बढ्ने हो। किनकि यो संविधान त संविधान सभाले निर्माण गरेको हो नि त। जस्तै 47 सालको संविधान चाहिँ संविधान सभाले निर्माण गरेको थिएन।
होइन।
त्यसपछि हामीले के भन्यौँ भने होइन, संविधान सभाले निर्माण गर्नुपर्छ भनेर भन्यौँ। 64 सालमा संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान निर्माण गर्न सकेन। फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसले चाहिँ दलहरू बिचमा संवाद, सहमति र सहकार्य र एकता कायम गरेर संविधान निर्माण भयो नि त। त्यसैले संविधान एमेन्डेबल डकुमेन्ट हो। नेपालको संविधानको धारा 274ले पनि चारवटा कुराहरू बाहेक होइन, नेपालको सार्वभौमिकता, होइन, स्वाधीनता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता बाहेक यसको प्रतिकूल हुने गरी संशोधन गर्न पाइने अन्य कुरामा संशोधन गर्न सकिन्छ भनेर भनेकै छ, होइन। तर पनि अहिले हामीले के हो भने दुईचोटि त यो संविधान संशोधन भइसक्यो नि त। 2072 साल 6 महिना 3 गते असोज 3 गते आयो, फेरि हामीले के छ 2072 सालकै फागुनमा 11 महिनामा हामीले संशोधन गऱ्यौँ नि त, होइन। 5 महिनाभित्र त संशोधन, पहिलो संशोधन, फेरि 77 सालमा दोस्रो संशोधन गऱ्यौँ नि त। आखिर यिनै नेताहरू हो नि त, यही नेताहरू उहाँहरूले नै संविधान निर्माण गर्नुभएको। 72 सालको फागुनमा उहाँहरूले संशोधन गर्नुभयो, 77 सालको असाढमा आएर उहाँहरूले संशोधन गर्नुभयो। त्यो बेला चाहिँ यी कुराहरू चाहिँ समस्याको रूपमा थियो भन्ने थाहा थिएन र। त्यसैले अहिले जुन कुराहरू देखाइँदैछ, राजनीतिक अस्थिरता भनेको चाहिँ शासकीय पदहरूको निरन्तरता होइन,
प्रधानमन्त्री फेरिरहनु होइन, मन्त्री फेरिरहनु होइन, जनतामा जुन आशा छ त्यसलाई निरन्तर दिन सकियो भने संसदले बनाउने मन्त्री र प्रधानमन्त्री बनिरहन्छन्।
बनिरहन्छ।
त्यो त व्यवस्था हामीले यस्तै बनाएको छ त, यस्तै त हुन्छ नि।
हो, त्यसैले
कि प्रत्यक्ष कार्यकारीमा जानु पर्यो स्थिरता दिनको लागि, होइन?
के हो भने राजनीतिक स्थिरता फरक कुरा हो र शासकीय स्वरूप या शासकीय पदहरूको निरन्तरता फरक कुरा हो, होइन। शासकीय पदहरूको निरन्तरता हामीले खोजेको होइन, यो संविधानले खोजेको होइन,
एउटा प्रधानमन्त्री बन्यो भने 5 वर्ष खोजेको होइन।
होइन होइन, यो अहिलेको संविधानले त्यो खोजेको होइन, अहिलेको व्यवस्थाले त्यो खोजेको होइन।
तर अहिलेको तपाईँहरूको दलको सबैको कुरा सुन्दाखेरि त एउटा व्यक्ति प्रधानमन्त्री भएपछि कम्तीमा निरन्तर रूपमा जाओस्, त्यही हो राजनीतिक स्थिरता भन्ने व्याख्या त खुब सुनिन्छ नि। त्यसो भए त
त्यो गलत व्याख्या हो, त्यो गलत भाष्य निर्माण हुँदैछ नि त। त्यसो एउटा व्यक्ति किन 5 वर्ष मात्रै हुन्छ, आफ्नो जीवनकालभरि प्रधानमन्त्री भए भइहाल्यो नि, होइन।
स्थिरता हुन्छ नि, राजनीतिक स्थिरता हुन्छ नि,
संविधानको धारा 76 को उपधारा 1 र 76 को उपधारा 1 र 76 को जुन उपधारा 2 छ या 76 को उपधारा 3 र उपधारा 5 अन्तर्गत प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। त्यस्तै 100 अन्तर्गत चाहिँ विश्वासको मत लिनुपर्ने, होइन। धारा 76 को उपधारा 4 र उपधारा 6 अन्तर्गत चाहिँ अविश्वासको प्रस्ताव के अरे विश्वासको मत लिनुपर्ने 30 दिनभित्रमा, होइन।
मत लिनुपर्ने,
यो जुन प्रावधान छ, यो प्रावधान चाहिँ के छ भने हटाइदिए भयो नि त, होइन। अविश्वास प्रस्ताव पनि हाल्न नपाउने एकचोटि भएको प्रधानमन्त्रीलाई विश्वासको मत पनि लिन नपर्ने भनेर संविधानमा लेखिदिए त पुगिहाल्ने, 5 वर्ष गइहाल्छ नि त, होइन। तर त्यो व्यवस्था हामीले संविधानमा लेखेका छैनौँ नि त। त्यो व्यवस्था संविधानमा नलेखेपछि त संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत त सरकार परिवर्तन भइरहन्छ नि, प्रधानमन्त्री परिवर्तन भइरहन्छ नि, हो त।
जसले 38 पुऱ्याउँछ, बहुमत पुऱ्याउँछ, उसको भइरहन्छ नि, होइन?
त्यसो गठबन्धन भनेको ढुङ्गामा कोरिएको अक्षर होइन नि, कहिले परिवर्तन नहुने। गठबन्धन त नीति मिलुन्जेल मन मिलुन्जेल एउटा गठबन्धन रहन्छ, नीति नमिलेको दिन मन नमिलेको दिन अर्को गठबन्धन हुन्छ। यो त स्वाभाविक प्रक्रिया हो संसदीय व्यवस्थामा, हाम्रो देशमा मात्र सामान्य कुरा हो।
पदीय निरन्तरतामा ब्रेक हुन्छ, त्यो एउटा सामान्य कुरा हो।
त्यसलाई यसलाई सामान्य कुराको रूपमा लिनुपर्छ, बहुदलीय लोकतन्त्रको सुन्दरता सुन्दर पक्षको रूपमा लिनुपर्छ, होइन। त्यो त एउटै व्यक्ति सधैँभरि चाहिँ प्रधानमन्त्री भइरहने, एउटै व्यक्ति सधैँभरि मन्त्री भइरहने, या त निरङ्कुश व्यवस्थामा हुन्छ या त जनवादी व्यवस्थामा हुन्छ, होइन। लोकतान्त्रिक व्यवस्थामा त त्यो हुँदैन नि त।
तर तपाईँले भने जस्तो भन्दा पनि 72मा संविधान निर्माण गर्नु अघि पनि तपाईँले जे कुराहरूमा डिबेट गर्नुभयो, जे कुराहरूमा छलफल गर्नुभयो, नेपालमा 9-9 महिनामा सरकार परिवर्तन हुने, त्यो 9 महिनामा सरकार परिवर्तन हुनेलाई अलिकति ब्रेक गरौँ भन्ने खालको आशयहरू त त्यो संविधानमा पनि तपाईँहरूले राखेकै हो र त्यो अनुसार जान सकेन एउटा कुरा हो। तर राजनीतिक स्थिरतालाई त्यतिखेर पनि व्याख्या गर्दा तपाईँले भने जस्तै एटलिस्ट कसैले 1-2 वर्षसम्म चाहिँ नि प्रधानमन्त्री चलाओस्, त्यसले आफ्नो नीति एक वर्ष पोलिसी मेकिङको कुराहरू गर्न सक्छ, अर्को वर्ष इम्प्लिमेन्टेसनमा जान सक्छ भन्ने खालको आशय त हो नि। त्यो त
अनि त्यो त आशय त त्यो त नेताहरूको म्याचुरिटीमा डिपेन्ड गर्यो नि त। नेताहरू म्याच्युर्ड भएर, जस्तै आज भारतमा पनि होइन, के अरे कुनै पार्टीको बहुमत छैन। हिजो मनमोहन सिंह प्रधानमन्त्री हुनुहुँदाखेरि, के अरे पीभी नरसिंह राव प्रधानमन्त्री हुनुहुँदाखेरि पनि भारतमा कुनै पार्टीको बहुमत थिएन, तर पीभी नरसिंह रावजीले 5 वर्ष चलाउनु भयो नि त। त्यस्तै मलाई डिपेन्ड हो, लिडरसिपको म्याचुरिटीमा निर्भर गर्छ, परिपक्वतामा निर्भर गर्छ।
भनेको चरित्रमा डिपेन्ड गर्ने भयो तपाईँले भन्नु खोज्नु भएको होइन?
त्यो त लिडरसिपले हो, लिडरसिपले परिपक्व देखाउनु पर्यो, परिपक्वता देखाउनु पर्यो नि त।
मैले यो देशलाई कता लिएर जाने,
लिडरसिपले आफ्नो महत्त्वाकांक्षा अनुसार संविधान परिवर्तन गरेर भएन नि त। संविधान अनुसार लिडरसिपले आफ्नो महत्त्वाकांक्षा परिवर्तन गर्नु पर्यो।
त्यसो बारम्बार यो चाहिँ यो गठबन्धन परिवर्तन गरिरहनु चाहिँ नि यो चरित्र अराजनीतिक चरित्र भन्यो भने चाहिँ सही कि प्रजातान्त्रिकै हो? त्यो पनि संसदीय प्रक्रियाको त्यो त्यसलाई
अराजनीतिक होइन, अराजनीतिक चरित्र नभनौँ, राजनीतिक परिपक्वताको कमी भनौँ। यो राजनीतिक परिपक्वताको कमी हो नि,
मैले दिएँ उसलाई समर्थन, एटलिस्ट मैले उसलाई काम गर्न दिनुपर्छ भन्ने भाव त हुनु पऱ्यो नि ममा।
हो, त्यो हुनुपर्छ। त्यो त राजनीतिक परिपक्वता हो नि। चित्त नबुझेको दिन के छ भनेदेखि त्यो संविधान आफूले चाहेको अनुसार चाहिँ संविधानै संशोधन गर्दै जाने भए त्यो त कति दिन कतिचोटि संविधान संशोधन गर्ने।
आउनुभयो तपाईँ, त्यसो भए चित्त नबुझेको दिन संविधान संशोधन गर्न मिल्दैन, अहिले गर्ने बेला भएको छैन।
अहिले जनताको प्राथमिकता, अहिले जनतामा जुन निराशा छ त्यो निराशालाई आशामा बदलिनुपर्छ। अहिले यो भनेको अहिलेको गठबन्धन नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचको गठबन्धन भनेको लास्ट गियर हो। यो अन्तिम आशाको अन्तिम बिन्दु हो। यो आशाको अन्तिम बिन्दुले असफल हुने छुट छैन। यो लास्ट गियर असफल हुने छुट छैन। लास्ट गियर असफल भयो भने गाडी के हुन्छ? दुर्घटनातर्फ जान्छ नि त।
त्यसैले यो लास्ट गियर असफल भयो भने हामी दुर्घटनाको किनारातर्फ पुग्छौँ। अहिले हामीले के छ भने यो सफल पार्नै पर्छ। यो गठबन्धन सफल पार्ने भनेको जनताको निराशालाई आशामा परिणत गर्ने, जनतामा जुन आएको अविश्वास छ त्यो अविश्वासलाई, दलहरूप्रतिको अविश्वासलाई विश्वासमा परिणत गर्ने, दलहरूमा जुन किसिमको अहिले आर्थिक कठिनाइ आएको छ त्यो आर्थिक कठिनाइलाई समृद्धितर्फ लिएर जाने, जुन दलहरूमा के हुन्छ सुशासनको अभाव छ त्यो सुशासनको अभावलाई चाहिँ पूर्ति गर्ने होइन, त्यसै गरेर शान्ति सुरक्षा बहाली गर्ने, लगानी योग्य वातावरण निर्माण गरेर उद्योग धन्दाहरू खोल्ने वातावरण निर्माण गर्ने, रोजगारीको अवसर बढाउने, त्यस्तै यो के अरे शिक्षा, स्वास्थ्य, खानेपानी र न्याय, म पैसा भएन, मसँग पैसाको अभाव भयो भनेर कोही पनि शिक्षाबाट, स्वास्थ्यबाट, खानेपानीबाट र के अरे यो कानुनी राज्यबाट चाहिँ न्याय पाउनुबाट वञ्चित हुन नपरोस्। त्यसै गरी भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसनहरूको सम्बन्धमा चाहिँ राम्रो राम्रो कलेजहरू खोल्ने र जुन मौलिक हकहरू दिएको छ संविधानमा भएको मौलिक हकहरूको त कानुन निर्माण गरेर लागू गर्नु पर्यो नि। संविधानमा लेखिएको मौलिक हकको कानुन बनेको छैन, जबकि
संविधान संशोधन गर्न हतार भइसक्यो।
संविधानमा लेखिएको राज्यको निर्देशक सिद्धान्त, नीति तथा कर्तव्य सम्बन्धी खै त कानुनहरू निर्माण भएको, राज्यको मौलिक हकहरू त्यहाँ लेखेकै छ त, संविधानको धारा 47 मा लेखेको छ नि त कि यस के अरे भागमा लेखिएका मौलिक हकहरू कार्यान्वयनको लागि हैन राज्यले यो संविधान लागू भएको 3 वर्षभित्र कानुनहरू निर्माण गर्नेछ भनेर लेखेको छ त धारा 47 मा। खै त 3 वर्ष आज त के अरे 72 मा संविधान जारी भएको त अहिले कति 9 वर्ष भएन, खै त 3 वर्षभित्र बनाउनु पर्ने कानुनहरू किन बनाएन त? त्यसतर्फ ध्यान दिनु पर्दैन।
त्यसमै गलत भयो। काङ्ग्रेस र एमालेको बीचमा जुन सहमति भएको छ त्यो गलत भयो।
नै गलत भयो भन्दिनँ म, गलत भयो भन्दिनँ।
संविधान संशोधनको मुद्दा चाहिँ गलत भयो।
मेरो भनाइ किन अहिले संविधान संशोधन गर्ने बेलै होइन, यसको यो
बेला होइन भने गलत त भयो नि गुरुङज्यू।
बहस गर्ने बेलै होइन।
उहाँहरू त सहमति भइसकेको छ, तपाईँको सभापति र एमाले अध्यक्षको बीचमा सहमति भइसकेको छ
तपाईँले, मैले भन्दैछु त, सुन्नु न, के हुन्छ भने सहमति के छ भने तपाईँले अहिले संविधान संशोधनको कुरा लिएर जानुभयो भने होइन, सबैको आफ्नो आफ्नो कुरा छ नि त, सबै दलको आफ्नो आफ्नो कुरा छ नि त। तपाईँले भनेको कुरा चाहिँ अरू दलले मान्ने स्थिति त हुँदैन। नमानेपछि भोलि शान्तिपूर्ण आन्दोलनै यो देशमा भयो, सडक आन्दोलन यो देशमा हुन थाल्यो भने भोलि शान्ति सुरक्षाको स्थिति कहाँ पुग्छ? भोलि सुशासनको स्थिति कहाँ पुग्छ? भोलि के लगानी योग्य वातावरण निर्माण हुन सक्छ? भोलि शिक्षा, स्वास्थ्य, खानेपानी, न्यायमा जुन जनताको पहुँच हुनुपर्ने त्यो पहुँच हुन सक्छ? के हामीले सोचेको जस्तो भोकेसनल ट्रेनिङ र टेक्निकल एजुकेसन हुनसक्छ? के हामीले जुन संविधानमा लेखेका मौलिक हकहरू छौँ त्यो मौलिक हकहरू कानुन बनाएर हामी दिन सक्छौँ? त्यो वातावरण निर्माण हुन्छ? त्यो संविधान दुईचोटि त संशोधन भइसक्यो त, 2072 साल फागुनमा संशोधन भयो अनि संविधान निर्माण भयो कि 5 महिनामा भएको नि त, अनि भएन।
भन्नुभयो तपाईँले। अघि दुईचोटि 77मा भयो, 72कै फागुनमा भयो, 77को असारमा भयो, तर अहिले पनि गर्ने भनेर उहाँहरू अड्डी हुनुहुन्छ। तपाईँको सभापति, तपाईँको दलले सहमति गरिसकेका छ 7 बुँदे एमालेसँग, एमाले पनि सहमति छ। अब त्यही कुराहरूलाई लिएर प्रचण्डजी सशङ्कित हुनुहुन्छ। अब तपाईँले भने जस्तो तपाईँको दल तयार छैन, अनि गल्ती नभए के त भने
होइन, संविधान संशोधन गर्ने कुरा जुन दलहरूको बिचमा सहमति भएको छ त्यो दलहरूको बिचको सहमति सच्याउन पनि सकिन्छ नि त।
कहाँ सच्याउँछन्? अब
सच्याउन पनि सकिन्छ नि, नसच्याउन सकिने कुरो होइन नि त। जस्तै अहिले कमन मिनिमम प्रोग्राम आउन बाँकी छ, कमन मिनिमम प्रोग्राम त ल्याउनु पऱ्यो नि त, ल्याउनु परेन त, न्यूनतम साझा कार्यक्रम ल्याउनु परेन।
न्यूनतम साझा कार्यक्रमले त्यसलाई चाहिँ एउटा सम्बोधन गर्छ।
न्यूनतम साझा कार्यक्रम नल्याइकन यो गठबन्धन कसरी अगाडि बढ्ने त? व्यक्तिको मुड अनुसार अगाडि बढेर त भएन।
सैद्धान्तिक रूपमा त एउटै छैन काङ्ग्रेस र एमाले, एउटा नीति तथा साझा कार्यक्रम त चाहियो।
होइन होइन, संसदीय व्यवस्थामा गठबन्धन चाहिँ पोलिटिकल आइडियोलोजीको गठबन्धन हुँदैन, त्यो त नम्बरहरूको गठबन्धन हो, ओन्ली अफ नम्बर्स। यो त यो कोलिसन भनेको नम्बरको मात्रै कोलिसन हो, जुन नम्बरको लागि गरेको कोलिसन हो। त्यसैले नम्बरको कोलिसनले कमन मिनिमम प्रोग्राम त ल्याउनै पर्छ नि। हिजो भएको के छ भने कोलिसन पनि नम्बरको कोलिसन हो, आज भएको कोलिसन पनि नम्बरकै कोलिसन हो, भोलि हुने पनि नम्बरकै कोलिसन हो।
त्यसमा संविधान संशोधनको मुद्दालाई नछाड्ने हो भने देशमा द्वन्द्वात्मक स्थिति आउन सक्छ। तपाईँको कुरो सुन्दा मैले त्यही देखेँ,
मलाई के लाग्छ भने देश चाहिँ भोलि संविधान संशोधनको हामीले कुरा गऱ्यौँ भने होइन, कुनै सबै दलको आफ्नो आफ्नो छ नि एजेन्डा, होइन,
किनकि माओवादीले त्यसमा उग्रता ल्याउने छनक दिइसकेका छ। अब राप्रपा उत्साहित हुन्छ, उसलाई 3टा मुद्दा फाल्नु परेछ, 40 बुँदे दिएको चैतमै उसले
त्यही त, सबै दलको आफ्नै भिन्न भिन्न मुद्दाहरू छ होइन। भिन्न एउटा म सामान्य उदाहरण दिन्छु, एउटा के अरे यो सहकारी सम्बन्धी संसदीय छानबिन समिति गठन गर्नलाई त कत्रो पेचिलो भयो कि काङ्ग्रेसले चाहेकै जस्तो संसदीय छानबिन समिति गठन भयो त? भएन नि त।
सम्झौता गरेको छ। त्यसमा रविजीको नाम लेख्ने भने नलेखिकन अगाडि बढ्यो।
त्यही त, अनि त्यो अनि भने त त्यस भने त के एउटा संसदीय छानबिन समिति त कङ्ग्रेसले चाहे जस्तो हुँदैन, संविधान संशोधन नेपाली कङ्ग्रेसले चाहे जस्तो हुन्छ त? त्यो कसैले ग्यारेन्टी गर्न सक्छ त? सक्दैन नि त।
त्यो कुरो रमेश लेखकजीले, सभापति देउवाजीले बुझेनछन्।
कल्याणजी?
अनि मलाई थाहा, मैले भने नि मलाई थाहा छैन यो कुराहरू होइन। मेरो एउटै कुरा के हो भने अहिलेको प्रायोरिटी सुन्नु न
काङ्ग्रेसले सहमति गर्यो, त्यही त तपाईँसँग मेरो कन्सर्न त्यति मात्रै हो।
होइन,
तपाईँको दलले सहमति गरिसकेका छ भनेको छ,
मेरो एउटै कन्सर्न, म तपाईँलाई एउटै कन्सर्न मेरो के हो भने अहिले हामीले प्रायोरिटीमा जनताका समस्याहरू समाधान गर्ने कुरालाई राख्नुपर्छ।
त्यो त दायाँ बायाँ कुरै भयो,
त्यो बाहेक सुन्नुहोस्, त्यो बाहेक अरू कुरातर्फ हामी जाने बित्तिकै भोलि के छ भने दुर्घटनाको किनारतर्फ अर्को अर्को सोच्नुपर्छ।
दुर्घटनाको बाटो हो अर्को। त्यो चेतावनीमा यी दुई दलले सोच्नै पर्छ। त्यसो भए देउबा र ओलीजीले नसोचे दुर्घटनातर्फ जान्छ,
होइन, अहिले हामी संविधान संशोधनलाई प्राथमिकतामा राखेर हिँड्यौँ भने के छ भने भोलि दुर्घटनाको किनारातर्फ हामी लम्किन्छौँ।
द्वन्द्वको बाटोतर्फ गयो। किनकि त्यो
त्यो जान सक्ने सम्भावना देख्छु, त्यो सम्भावना देख्छु म, त्यो सम्भावना देखिन्छ।
सबैले आफ्नै कुराहरू लाद्न थाल्छन्, त्यसपछि त समस्या त समस्या हुन्छ है।
सबैको आफ्नो आफ्नो कुरा हुन्छ, सबैको छ नि, त्यो सबैको इन्ट्रेस्ट जुन छ।
मधेसवादी दलहरूको आफ्नै इन्ट्रेस्ट छ त्यसमा, होइन? राप्रपाको आफ्नै इन्ट्रेस्ट जोडिन्छ,
त्यसैले तपाईँले संविधानलाई खोल्ने बित्तिकै त्यो प्यान्डोरा बक्स खुल्या जस्तो हुन्छ अब, होइन?
खोले जस्तो हुन्छ।
हिजो जस्तो सहज परिस्थिति छैन। अब यदि कि त राष्ट्रिय सहमति गर्नु पर्यो दलहरूको बिचमा, राष्ट्रिय सहमति गरेर संविधान संशोधन गर्ने कुरा एउटा कुरा हो, होइन? यदि राष्ट्रिय सहमति भएन भने संविधान संशोधन कसरी हुन सक्छ?
दुई तिहाईले हुन्छ अरे नि त।
बुझेँ,
तपाईँको दल र एमाले त त्यही सोचिरहेछ, दुई तिहाई भएपछि पुगिहाल्यो नि,
दुई तिहाईले त के छ भने तपाईँ संविधानको धारा परिवर्तन गर्नु होला, तर राजनीतिक रूपले जुन अशान्ति आउँछ नि त्यो अशान्तिलाई कसरी चाहिँ तपाईँले नियन्त्रण गर्नुहुन्छ, कसरी सुशासन दिनुहुन्छ?
सुशासन कसरी दिनुहुन्छ?
जनतामा जुन किसिमको अहिले निराशा छ त्यो निराशालाई आशामा बदलिनु परेन। जनताका जुन समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने कुरा पहिलो प्राथमिकतामा राख्नु परेन। आज जुन किसिमले आर्थिक चाहिँ स्थिति छ, तपाईँले हेर्नु भने गभर्मेन्टले तलब दिनलाई पनि आन्तरिक ऋण र वैदेशिक ऋण र अनुदानमा निर्भर गर्नुपर्ने, योभन्दा के छ भनेदेखि तल्लो स्तर कहाँ पुग्छ इकोनोमिक स्थिति भन्नुहोस् त। आज तपाईँले हेर्नुभयो भने जताततै सटरहरू खाली भएको स्थिति छ, होइन? जताततै रोजगारीको वातावरण छैन, उद्योग धन्दा खोल्ने वातावरण छैन, महँगी बढेको बढै छ, यतातर्फ ध्यान दिनु पर्दैन हो।
ठिक छ, तपाईँले अघि पनि यी तिन चार पटक तपाईँले यी कुराहरू उठाइसक्नु भएको छ। त्यसो भए नेपाली कङ्ग्रेस र एमालेको बिचमा सहमति भएको भनिएको सम्भवतः तपाईँको कुरा सुन्दा होइन रहेछ। ओलीजीले पनि अस्ति एउटा बैठकमा भन्नुभएको थियो यो कुरो हाम्रो सहमति भएको छैन, बाहिर आए जस्तो भन्नुभएको थियो। ए सत्ता परिवर्तनको लागि मात्रै रहेछ क्यारे त्यसो भए।
सत्ता परिवर्तन मैले भने नि, यो सत्ता परिवर्तन नेकपा एमालेबाट पहिले पनि आएको थियो हामीलाई, होइन? पहिले हामीले त्यसलाई सकारात्मक रूपले लिएनौँ।
साँच्चै अहिले चाहिँ यो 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 बक्स चाहिँ यो बालकोटले खोल्या कि बुढा नीलकण्ठले खोल्या?
यो बक्स पनि एमालेबाटै आएको, अहिले यसपटक पनि एमालेबाट नै हामीलाई प्रस्ताव आएको होइन, नेकपा एमालेबाट नै होइन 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 संवाद यस्तो हुन्छ, होइन संवाद त हुन्छ कि, संवाद हुँदाखेरि के छ भने आफ्नो आफ्नो कुरा हुन्छ, होइन?
तपाईँहरूले दबाब दिए अरे नि त, बालकोट धाएको दाई, आर्जुजी, लेखकजी, सभापति देउबाजी बालकोट गएर चाहिँ तपाईँ खानुस् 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 भने अरे नि त।
किन हामीले आफूले चाहेर मात्रै अरूले समर्थन त गर्दैन, होइन? त्यसमा त गिभ एन्ड टेक हुन्छ नि, स्वाभाविक कुरा हो। तर अहिले पनि के हो भने नेकपा एमालेबाट नै यो सत्ता परिवर्तनको लागि प्रस्ताव आएको हो। त्यो प्रस्तावलाई हामीले सकारात्मक रूपले लिएर अगाडि बढेका हौँ।
पहिला चाहिँ हो रे, अहिले त होइन रे। पहिला तपाईँहरू प्रचण्डसँग प्रधानमन्त्री प्रचण्डलाई स्वीकार्दै गर्दा चाहिँ नि हो भनेर एमाले नेताहरू स्वीकार्छन्, अहिले त प्रधानमन्त्री खाऊ भनिदिए अरे नेपाली कङ्ग्रेसले।
होइन होइन, त्यो त के छ भने उहाँले अघिल्लो पटक धारा 76 को उपधारा 2 अन्तर्गत पहिलो पटक केपी ओलीजी बन्ने र के छ आदरणीय केपी शर्मा ओलीज्यू, र दोस्रो पटक चाहिँ के छ भने धारा 76 को उपधारा अन्तर्गत
त्यसो अहिले ओलीजीले नै मलाई प्रधानमन्त्रीमा सपोर्ट गरिदिनुहोस् भने हो त्यो पछिलाई
नेकपा एमालेको प्रस्ताव हो यो।
एमाले भनेकै उहाँ त हो नि,
त्यो त उहाँ त सभापति हो नि, एमाले भने पार्टी हो नि त, होइन? त्यसैले उहाँ
होइन? बाहिर बुझ्दाखेरि त अहिले उहाँले जे भन्यो त्यही हुन्छ भन्छन् नि।
बुझेँ, नेकपा एमालेबाटै आएको प्रस्ताव हो यो, होइन?
ओलीजीबाट मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने उहाँकै प्रस्ताव रहेछ त्यसो भए।
पहिलो नेकपा एमालेबाट के आयो भने पहिलो टर्म नेकपा एमालेको आदरणीय केपी शर्मा ओलीज्यूले नेतृत्व गर्ने धारा 76 को उपधारा 2 अन्तर्गत, दोस्रो टर्म चाहिँ धारा 76 को उपधारा 2 अन्तर्गत नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूले नेतृत्व गर्ने यो कुरा।
ठिक छ, त्यो मैले सामान्य अलिकति तपाईँले कोट्या भएर अब भनेपछि असार 17 को मध्यरातले देशलाई दुर्घटनातर्फ लिएर जाने स्थिति देखेँ मैले त, देखिसकेँ होइन त।
हजुर, होइन होइन, त्यस्तो होइन,
उहाँहरू संविधान संशोधन गर्ने
दुर्घटनातर्फ लाने होइन। मैले भने नि संविधान संशोधनको मुद्दालाई यदि हामीले प्राथमिकतामा राख्यौँ भने दुर्घटनातर्फ भन्दैछु, होइन?
राखिसकेर त मैले त्यो बाटो देखाइसकेँ।
त्योभन्दा अगाडि छ नि सुशासनको कुरा, त म कमन मिनिमम प्रोग्राम आउनै बाँकी छ नि, सुशासनको कुरालाई हामीले लिनु पर्यो, त्यसपछि गएर शान्ति सुरक्षा बहालीको कुरालाई लिनु पर्यो, होइन? पूर्वाधार विकासको कुरालाई लिनु पर्यो, लगानी योग्य वातावरण निर्माणका कुरालाई लिनु पर्यो, शिक्षा, स्वास्थ्य, खानेपानी र न्यायमा जुन आम जनताको सहज पहुँचलाई कुरालाई लिनु पर्यो, र मौलिक हकमा लेखिएका कुराहरूलाई त कानुन बनाएर लागू गर्ने कुराहरूलाई लिनु पर्यो प्राथमिकतामा। राज्यका जुन निर्देशक सिद्धान्त, होइन, नीति र के अरे कर्तव्यहरू छन्, नीति तथा कर्तव्यहरू, त्यसलाई चाहिँ कानुन बनाएर लागू गर्नु पर्यो, होइन?
अक्षरमा लेखेर मात्र भएन, जनतालाई अधिकार प्रयोग गर्न दिनु पर्यो नि।
भएन नि त, जनतालाई दिनु पर्यो नि त। त्यसैले जनतालाई जुन कुरो संविधानमै लेखिएको छ कि यो संविधान लागू भएको 3 वर्षभित्र, होइन, मौलिक हक कार्यान्वयन गर्ने सम्बन्धमा राज्यले कानुनहरू निर्माण गर्ने कुरा त अहिलेसम्म भएको छैन नि त, त्यसमा सोच्नु पर्यो नि त।
कल्याणज्यू, यी दुई दल त भ्रष्टाचारीहरूलाई संरक्षण गर्न केही नेताहरू जेल जाने भए भनेर बनेको समीकरण हो भनेर त रविजी र प्रचण्डजीले भन्नुभयो नि। उहाँहरूले त उहाँहरू फाइल खोल्दै हुनुहुन्थ्यो रे होइन, अनि त्यही फाइल खोल्दै गर्दाखेरि बेचैन झा पक्रिनु भयो।
होइन,
बेचैन झा पक्रिने बित्तिकै अब चाहिँ अर्को आउने त्यहाँ अब सभापति पत्नी आर्जुजी त्यसमा तानिन खोज्नुभयो, हामीले तान्न खोज्यौँ, एक दुई दिनमै उहाँको बयान लिएर आर्जुजीलाई पक्रने तयारी थियो पो भन्छन् त, के हो कुरा?
यो केटाकेटी कुरा हो, त्यस्तो केटाकेटी कुरो के जवाफ दिइरहनु त?
अब देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, उसले रोस्टममा उभिएर बोलेको कुरा जुन रेकर्डेड छ संसदमा, अब केटाकेटी भन्ने
केटाकेटी हो, इमेच्योर्ड कुरो, केटाकेटी कुरो हो त्यो, एकदमै केटाकेटी कुरो हो नि। कसैले यस्तो कुरो भन्छ? कुनै के हुन्छ भने देशको प्रधानमन्त्री भएको मान्छे, देशको मन्त्री भएको मान्छेले संविधानको कसम खाएको हुन्छ, संविधानको शपथ खाएको हुन्छ कि उनको कार्यकालमा भएका कुनै पनि गोप्य कुराहरू हामी बाहिर भन्दैनौँ। कसम खाएको हुन्छ कि हुँदैन? शपथ खाएको हुन्छ कि हुँदैन? शपथ खाएको हुन्छ नि। त्यो भन्नु इमेच्युरिटी होइन, केटाकेटी पनि होइन। प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्छ या कुनै मन्त्रीले त्यसरी बोल्न मिल्छ? मिल्दैन नि त।
के काङ्ग्रेसले अब यी मुद्दाहरूलाई उठाउन सक्छ? अब त सवाल त तपाईँहरूमाथि। अब हिजो जो जवाब दिने ठाउँमा थिए तिनले गएर प्रतिपक्षको बेन्चमा बसेर औँलो ठाडो पार्छन् नि।
हो, स्वाभाविक हो।
अब गिरिबन्धु खै तपाईँ नै प्रधानमन्त्री, गिरिबन्धु खै नैतिकता तपाईँको हुँदैन। हिजो नैतिकता सिकाउने तपाईँकै सांसदहरू त्यहाँ छन्, अब नैतिकता तपाईँहरूसँग खोज्ने होला नि।
मैले
अब हिजो शरणार्थी प्रकरणमा अडियो टेप प्रकरण भएको परराष्ट्र मन्त्री कसरी भन्ला उसले, होइन? अब खोइ गिरिबन्धुको त्यो फाइल खोइ, हिजो त खोइ गिरिबन्धु भनेर तपाईँकै महामन्त्रीजीले त रोस्टममा ताली ठोक्ने गरी खाएको त त्यो फेरि बोल्ने हिम्मत होला कि नहोला?
अनि कतिपय कुराहरूमा नेपाल प्रहरीकै तर्फबाट स्पष्टीकरण आइसकेको छ, होइन? उहाँहरूले लिखित रूपमा नै, उहाँहरूको चाहिँ लेटर प्याडमा नै उहाँहरूले लिखित रूपमा नै स्पष्टीकरण दिइसक्नु भएको छ। त्यसैले नेपाल प्रहरीले स्पष्टीकरण दिइसकेको कुरामा म भन्न चाहन्न। दोस्रो कुरा के हो भने हामीले के बुझ्नुपर्छ भने यो सरकारले गरेका निर्णयहरू सर्वोच्च अदालतले धेरै निर्णयहरू उल्टाएका छन् नि त, होइन? तपाईँलाई के छ भने यो धेरै नियुक्तिहरू उल्टाएका छन्, होइन? जस्तै मनमोहन अधिकारीज्यूले सर्वोच्चमा के अरे संसद विघटन गर्नुभयो, त्यो संसद विघटनको कुरो उल्टायो, होइन? त्यस्तै धेरै संसद विघटनको कुराहरू उल्टाएका छन्। त्यस्तै कुरा के हो भने गिरिबन्धुको सन्दर्भमा पनि सरकारले गरेको निर्णय चाहिँ उल्टायो, सर्वोच्च अदालतले उल्टाउने बित्तिकै त्यो भ्रष्टाचार हुँदैन नि त। सरकारले गरेको निर्णय त सर्वोच्चले धेरै उल्टाएको छ त, उल्टाउने बित्तिकै भ्रष्टाचार हुन्छ त?
गलत बदनियत भन्ने एउटा शब्द जुन छ नि, बदनियतपूर्ण राखेर त्यो सट्टा भर्ना दिने जुन परिस्थिति व्यवहार त जाउँ न जाउँ न जाउँ न, रोकिने त थिएन नि।
त्यो त होइन, त्यो के हुन्छ त्यो यदि होइन यदि बुझ्यो त्यसलाई रोक्नु भनेको नि, त्यो रोक्ने भनेको छ नि
यदि सर्वोच्चमा मुद्दा नपरेको भए त त्यो त कानुनै नजान्थ्यो नि त कल्याणजी।
भने त यदि संविधान के अरे सर्वोच्च अदालतमा मुद्दा नगएको प्रतिनिधि सभा विघटन पनि हुन्थ्यो होला नि त, होइन? त्यो आधारले भ्रष्टाचारी भन्न मिलेन नि त। त्यसैले के हुन्छ भने
तर नीतिगत रूपमा गलत मनसाय राखेर बनाइएको कानुन बुँदा संशोधन त हो रहेछ नि,
चित्त न भन्दैछु त, चित्त नबुझेको कुरा सर्वोच्चमा जान पाइन्छ। सर्वोच्च अदालतलाई नेपालको संविधान अन्तर्गत कानुनको र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार छ। त्यो अन्तिम अधिकार अन्तर्गत चाहिँ मन्त्री परिषदले गरेको निर्णय उल्टाउन सर्वोच्च अदालतलाई के छ त्यो अधिकार छ। सर्वोच्चले उल्टाउने बित्तिकै चाहिँ भ्रष्टाचार हुँदैन। यदि भ्रष्टाचार भएको भए त होइन नेपालको संविधानले नै भन्छ नि, नेपालको संविधानले भन्छ नि त, कानुनभन्दा माथि त संविधान हो नि त।
त्यो हुँदैन भनेर तपाईँले लेखा कानुनले भन्छ। त्यही भनौँ, अब त्यसो भनौँ, नेपालको संविधानले मात्रै भन्छ त्यो संविधानले।
त्यसैले के हो भने यदि भ्रष्टाचार थर हुन्थ्यो, भ्रष्टाचार देखिन्थ्यो भने त कानुन र संविधानको व्याख्या गर्ने अन्तिम अधिकार त सर्वोच्च अदालत थियो नि त, उहाँहरूले नै लेख्नुहुन्थ्यो नि त, यसमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर लेख्नुहुन्थ्यो होला नि त।
कल्याणजी, त्यसो भए मलाई अलिकति यो नीतिगत निर्णय र नीतिगत जुन कानुन संशोधन छ यसको बारेमा अलिकति थोरै जान्न मन लाग्यो तपाईँसँग, होइन?
हजुर,
नीतिगत निर्णयलाई भ्रष्टाचार नमान्ने हो भने त नीतिगत रूपमा जे पनि गर्ने भयो नि त। त्यसो भए त
नीतिगत निर्णय पनि हेरेर हुन्छ नि त, कसलाई हो, कसलाई भ्रष्टाचार मान्ने र कसलाई
ललिता निवासमा नीतिगत निर्णय गर्ने बाबुराम भट्टराई र माधव कुमार नेपालले चाहिँ अब त्यसको जिम्मेवारी लिनु नपर्ने, व्यक्तिका नाममा सरकारी जमिन गएको थाहा छ।
होइन, कसलाई भ्रष्टाचार मान्ने र कसलाई भ्रष्टाचार नमान्ने। मैले
तपाईँहरू संविधानै गलत लेख्नुभयो, कानुनै गलत बनाउनु भयो।
होइन, कानुन गलत हो भने त कानुन बनाउनु पऱ्यो नि त। प्रतिनिधि सभाले यदि कानुन गलत होइन बुझेँ भने होइन, कानुन गलत हो मैले, कानुन गलत हो भने कानुनमा चाहिँ प्रतिनिधि सभालाई त्यो अधिकार छ नि त कानुन बनाउने, सबै दल मिलेर त्यो
मलाई त्यति चाहिँ भनिदिनुहोस् न, कानुन गलत हो कि होइन? नीतिगत निर्णय गर्नेलाई पनि कानुनी दायरामा ल्याउन त पर्यो नि त। अब बन्दै त राख्न थाल्यो नि त। आफैलाई समात्ने गरी तपाईँहरूले बनाउनु भएन के? दलहरूले बनाएनन्, गलत भयो जनताले हेर्दाखेरि।
होइन, त्यस्तो होइन। भ्रष्टाचार सम्बन्धी धेरै कानुनहरू निर्माण भएका छन्, अपुग भएका कानुनहरू त प्रतिनिधि सभाले बनाउने हो नि त।
जरुरी चाहिँ हो कि होइन त्यति चाहिँ बताइदिनुहोस्। म
मैले भने यदि त्यो लाग्छ भने अहिले होइन
तपाईँलाई लागेको छैन, तपाईँ त एउटा जिम्मेवार व्यक्ति नि, तपाईँलाई लागेको छ नीतिगत निर्णय गर्नेलाई पनि कानुनले समात्न पर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
मैले होइन, धेरै कुराहरूमा कानुन संशोधन गर्नुपर्नेछ, एउटा कुरामा मात्रै होइन, धेरै कुराहरूमा कानुन संशोधन गर्नुपर्नेछ। जस्तै उपभोक्ताको अधिकार सम्बन्धी हक छ नि त, मौलिक हक, कानुन बनेको छैन नि त। तपाईँलाई जुन अहिले उपभोक्ता सम्बन्धी कानुनहरू छ ती कानुन त अपुग छ नि त, छैन? तपाईँले कन्ज्युमर राइट पाउनु भएको छ, पाउनुहुन्न नि त, होइन? जुन कानुनमा लेखिएको छ त्यो कुराहरू पनि कार्यान्वयन भएका छैनन्। जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई, कानुनमा बिहे गर्दाखेरि कतिजना जन्ती लान पाउने, कतिजनालाई भोज खान पाउने, कति खर्च गर्नुपर्ने कानुनमा लेखेको छ नि त। यही कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने निकायका उच्च पदस्थ मानिसहरूको छोराछोरीको विवाहमा हेर्नुहोस् त कति खर्च हुन्छ। त्यहाँ कानुन गएको छ?
एउटा कार्ड नै 1600-1700 को छाप्दो रहेछन् नि।
त्यहाँ चाहिँ गएर के छ भने कुनै कानुनले त्यहाँ चाहिँ पक्रेको छ? छैन नि त। तपाईँ कानुन निर्माण गर्ने त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो कानुनको अर्थ रहँदैन। कानुन भनेको त यहाँ त्यही भने मुड अनुसार यदि हामीले के छ भने कानुनहरूलाई चाहिँ उ गर्दै जाने हो भने त्यो राम्रो होइन। त्यो कानुन अनुसार चल्नु पर्यो, संविधान अनुसार चल्नु पर्यो। त्यो चल्यो भनेदेखि त अनि त्यो पो रुल अफ ल हो त।
तपाईँका दलकै गृहमन्त्री बन्नुभएको छ रमेश लेखकजी, उहाँलाई सुशासन दिनुपर्ने यी भ्रष्टाचारका काण्डहरू, यी फाइलहरू यावत कुराहरूमा छन्। विशेष गरी म तपाईँकै दलकै कुरा उठाउँछु। टेरामक्समा दुईजना ज्ञानेन्द्र बहादुर कार्की र पूर्व मन्त्री र मोहनबहादुर बस्नेत पूर्व मन्त्रीलाई बडो आपत छ, अब जोगाउन लाग्छन् भन्छन्, कसरी अगाडि बढ्लान् लेखकज्यू?
होइन, संवैधानिक त्यो त संवैधानिक निकाय हो होइन। हामी के छ भने यो जुडिसरी निकाय त होइन, तर के छ भने भनौँ न अर्धन्यायिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरालाई हेरिरहेको छ। हेरिरहेको कारणले अर्धन्यायिक निकायले नै यसमा छानबिन गरिरहेको कारणले यसमा धेरै बोल्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
राजनीतिक हस्तक्षेप हुन्छ अरे कि नेपालमा? अन्त भयो, ल अनुसार कानुन अन्तर्गत जान्छ, संविधान अन्तर्गत जान्छ, कोही समातिनु पर्यो समातिन्छ, नसमातिनु पर्यो समातिँदैन। तर यहाँ त हिजो गृहमन्त्रीजीले करुणा, उहाँलाई त गाह्रो भएर जेलमा बस्न भनेर बाहिर निकाल्ने जस्तो देश हो नि त यो। कल्याणजी,
मैले भने नि अघि नै, त्यो कानुन यदि अपुग छन् भने कानुनहरू निर्माण गरौँ, तर कसैलाई पनि कानुनभन्दा बाहिर गएर त सजाय दिन मिल्दैन नि त।
काङ्ग्रेसले जोगाउँछ कि जोगाउँदैन त्यति भन्नु न,
मैले भने कानुनले जे गर्छ त्यो कानुनले गरेको कुरालाई हामी स्वीकार गर्छौँ।
स्वीकार हुन्छ।
हजुर,
अन्तिममा सटिकमा समानुपातिक हटाउने चाहिँ किन रे भने साना दलहरूले बार्गेनिङ गरे, साना दलहरूले समानुपातिकबाट भोट ल्याए। यिनको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने सुरुमा प्रत्यक्ष जितेको 7 मात्रै पुऱ्यायो, 20 सिट 13 सिट प्राप्त गर्यो उसले, तर्स्या हो ठुला दलहरू।
होइन त्यो होइन। तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने 47 सालको संविधानमा मिश्रित निर्वाचन प्रणाली थिएन, तर त्यति बेला राजनीतिक अस्थिरता त थियो नि त, किनभने संसद विघटन भइरह्यो नि त। 48 सालको संसद 51 सालमा विघटन भयो नि त। संसद विघटन हुनु त झन् खतरनाक कुरो भयो नि त। अहिले कम्तीमा संसद त यथावत छ नि। दोस्रो कुरा के हो भने मिश्रित निर्वाचन प्रणाली आउने अर्को कारण के हो भने त्यति बेला सबैमा फिलिङ्स के हो भने देश मेरो हो तर राज्य मेरो होइन, होइन? त्यसैले देश पनि मेरो हुनु पर्यो, राज्य पनि मेरो हुनु पर्यो। अर्थात् राज्यको कार्यकारी प्रमुखको चयनमा सबै जाति, सबै धर्म, सबै भेगका, सबै भाषाभाषीका मानिसहरू आउनु पर्यो, नेपालको अनुहार देखिनु पर्यो प्रतिनिधि सभामा। त्यसैले नेपालको अनुहार देखिनको निम्ति अप्रत्यक्ष निर्वाचन प्रणालीबाट त्यो सम्भव थिएन। दोस्रो, महिलाहरूलाई 33% दिनुपर्ने होइन, संसदमा महिलाहरूलाई 33% यदि भएन भने पनि प्रत्यक्ष निर्वाचनबाट आएन या चाहिँ अरू निर्वाचनबाट आएन भने समानुपातिबाट ल्याउनु पर्ने व्यवस्था त संविधानले गरेको छ नि, जुन धेरै देशहरूमा छैन। त्यो त प्रत्यक्ष निर्वाचनबाट मात्रै सम्भव थिएन नि त। प्रत्यक्ष निर्वाचनबाट मात्रै सम्भव नभएको कारणले मिश्रित निर्वाचन प्रणाली लागू गरेको, समावेशी समानुपातिक निर्वाचन प्रणाली लागू गरेको। त्यसैले यो समानुपातिक समावेशी निर्वाचन प्रणालीले त नेपालको सबै अनुहारको प्रतिनिधित्व संसदमा दिएको छ नि त। सबै अनुहारले कार्यकारी प्रमुखलाई चयन गर्नुहुन्छ नि त, त्यो त एउटा सुन्दर पक्ष हो नि त। त्यसैले मिश्रित निर्वाचन प्रणाली त केही गाह्रो गरेको छैन, केही समस्या त निम्त्याएको छैन, होइन? त्यो समस्या त जुन समस्या आज हामी भनिरहेका छौँ त्यो मिश्रित कसरी, त्यो त मिश्रित निर्वाचन प्रणाली नहुँदा पनि थियो नि त, थियो नि त, थियो नि त।
त्यो समस्या होइन। हिजो प्रत्यक्ष मात्रै हुँदा पनि संसद विघटन थियो, राजनीतिक अस्थिरता थियो, तपाईँकै दलमा पनि त आफ्नै प्रधानमन्त्रीको लागि अविश्वासको प्रस्ताव लिएर गएर आफै प्रधानमन्त्री हुन गिरिजाबाबुले गरेकै हो, किशनजीलाई हटाएर, होइन?
हो किसुनजीलाई हो। त्यही कारणले के हो भने जुन तर्क दिँदैछ नि यो चाहिँ मिश्रित निर्वाचन प्रणालीले ल्यायो, त्यो तर्कै गलत छ, त्यो भाष्य नै गलत छ।
काङ्ग्रेस स्वयं गलत बाटोमा हिँडिरहेको छ त्यसमा। अब अन्तिम निष्कर्ष त्यही निकाल्छ, किनकि ऊ धेरै चाहन्छ यो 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 संविधान, यो संशोधनमा यो समानुपातिक हटाउन।
काङ्ग्रेस होइन, काङ्ग्रेस स्वयं गलत बाटोमा होइन। जो जो यो होइन नि, यो कङ्ग्रेसले, मैले भने कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक अब हुँदैछ। कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले यो कुनै निर्णय गरेको छैन, होइन? यो मिश्रित निर्वाचन प्रणालीको सम्बन्धमा या जुन अहिलेसम्म नेपालको संविधान छ, नेपालको संविधानलाई नेपाली कङ्ग्रेसले स्वीकार गरेको छ। नेपाली कङ्ग्रेसले नेपालको संविधानलाई पूर्ण रूपले स्वीकार गरेर अगाडि बढेको छ। त्यसैले नेपालको संविधानलाई स्वीकार गरेको कारणले अब त्यसमा के गर्ने कुरा यदि हो भने पहिले केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुनु पर्यो नि त।
केन्द्रीय कमिटीको अधिकार हो त्यो,
केन्द्रीय कार्य समितिको छलफलमा बैठकमा छलफल भइसकेपछि त्यसले निर्णय गर्नु पर्यो, त्यसपछि अगाडि बढ्ने कुरा हुन्छ, होइन? र अहिले के हो भने अहिले म यो मेरो आफ्नो के हो भने यदि हामीले देश मेरो हो राज्य मेरो हो भन्ने अनुभूति सबैलाई दिलाउनुपर्छ, त्यो चाहिँ मिश्रित निर्वाचन प्रणालीबाट आएको छ, सम्भव छ।
सम्बन्धको कुरालाई अनुमोदन गर्दैन मात्रै सम्भव छ।
अर्को कुरा के हो भने नेपालकै संविधानमा लेखेको छ नि त यो समावेशी समानुपातिक हुनुपर्ने कुराहरू। आखिर हामीले धेरै ठाउँमा समावेशी समानुपातिक गरेका छैनौँ नि त।
छोडेका छौँ नि त। त्यो कुरा संविधानमा लेखिएको कुरा हामीले पालन गरिरहेको छैनौँ, होइन?
जस तपाईँको निष्कर्ष त्यही हो, समय सकियो, हटाउन मिल्दैन, हटाउन पाइँदैन र काङ्ग्रेसले हटाउँदैन।
मिश्रित निर्वाचन प्रणाली यथावत राख्नुपर्छ, स्पष्ट कुरा।
हस् गुरुङजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि जीवन।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।